भरि 9 लाखे तारा एउटा छ जुनसित। हाँसेर बोलिदेऊ माया, जो हेर्ने राम्री देख्छु माया लाउँकुनसित। हाँसेर बोलिदेऊ माया,
कहिले हुन्छ र हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र।
हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ।
यसै गरी भेट कहिले हुन्छ।
फर्काउने हुनुहुन्छ?
मलाई भाकै आएन सर खासमा।
जस्तो आउँछ त्यस्तै गाउनु न। पानको पाततिर गाउँदा नि हुन्छ।
सोधै गाउँदा नि हुन्छ कि यति घुमाउनु पनि
मलाई गाउनु हाम्रो मुख्यमन्त्री के अरे।
ल।
नभए तपाईँ तर्साएर म फर्काइदिइहाल्छु, केही छैन।
कसरी उ गर्ने भन्नु सरले कसरी भन्नु, मैले त्यो कुनै पाइनँ क्या सर। आएन क्या के अरे।
टुक्का हान्नु नि, हामी मिलाइदिन्छौँ कि ल।
जाउँ जाउँ
होइन, टुक्का यसरी झिक्न नमिलेदेखि त्यही हाँसेर बोलिदेऊ गरेपछि।
टुक्का हान्नु न, म मिलाइदिन्छु।
कहाँ थियौ तिमी रङ्गमञ्चमा?
यस्तो यस्तो भन्नु कुरा सुन्दा मन मिल्ने को छ र के अरे तिमीसँग म ए होइन के भन्नु खोजेको थियो फेरि सँगै भन्नु खोजेको थियो फेरि गयो कता त्यो भाका नआएको कुरा सुन्दा परेको दङ्ग मन मिल्ने को छ र तिमीसँग भन्न खोजेको थिएँ।
ल, उहाँले
अब त्यो कहाँ गयो भन्ने नै भाका नै छैन, थाहा छैन।
ल, म निकालिदिन्छु एउटा त्यसो भए। ए हाँसेर बोलिन माया, दार्जिलिङ जाने घुम्तीको बाटो खनौला गैँतीले।
आहे।
ए हाँसेर बोलिन माया, तिम्रो र हाम्रो मन मिले के भन्ला माइतीले।
भेट कहिले हुन्छ र।
एउटा टुक्का है त। ए हाँसेर बोलिदेऊ माया, माला राम्रो मखमली फुल राम्रो बाम्री। हाँसेर बोलिदेऊ माया, किन होला यो उमेरमा जुन हेर्ने राम्री।
राम्री।
हाँसेर बोलिदेऊ माया,
यसै गरी।
हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ। यसै गरी भेट कहिले हुन्छ। ल।
माया नै बढ्छ रे हाँसेर बोलिदेऊ माया, 40 काटे बैसन बढ्छ।
आफै नआएको भिडियो नि के खिच्ने अन्त?
ल, लास्ट एउटा।
नारायण सरको लास्ट।
सर।
कथाले रमाइलो चाहिँ गर्दैन होइन, कथा आफैमा कथा। एउटा चाहिँ हात्ती र न्यायाधीशको कथा। यो चाहिँ के भन्दाखेरि हात्तीले गाउँमा चाहिँ वितण्डा मचायो।
आउँदो रहेछ त सर, अहिले आउँछ आउँछ
हामी यसै बसिएर।
सुन्नुहोस् न, हात्तीले चाहिँ वितण्डा मचायो होइन।
त्यस पछाडि उजुरी चाहिँ गाउँलेहरूले समुदायले उजुरी गरे, त्यहाँ हात्तीले बितन्डा मचायो, क्षतिपूर्ति पाऊँ र जसले त्यो हात्ती छोड्यो उसलाई चाहिँ कारवाही गरी पाऊँ भनेर चाहिँ त्यहाँनिर अब मुद्दा पर्यो होइन। अदालतमा त झिकाइयो, झिकाउँदै जाँदाखेरि खोजी गर्दै जाँदाखेरि को को पक्षहरू छ त भनेर विपक्षी जसलाई न्याय बनाइएको थियो। खोजी गर्दै जाँदाखेरि चाहिँ एउटा कार्यालयमा पनि त्यहाँभित्र नि विपक्षीहरू त हुने भयो नि त होइन, शाखा शाखाको कर्मचारीहरू भएछ। अनि साथसाथै चाहिँ अब अदालतले आदेश दियो सरकारी वकिल कार्यालयलाई होइन, त्यहाँ चाहिँ गएर सरजमिन गराएर ल्याउनु भन्यो। सरजमिन गर्न जाने पक्षहरू गए, गाउँमा गए, तर उनीहरूले सरजमिन त बनाएर ल्याए, कसैको सही छापै छैन होइन, सही छापै छैन। अनि किन यस्तो भएन, किन सही छाप भएन भने त गाउँघरमा चाहिँ हात्तीको आतङ्कले गर्दाखेरि कोही मान्छे नै बस्दो रहेछ होइन, भागाभाग। त्यसैले चाहिँ सरजमिन त उठाइयो, कति क्षतिपूर्ति के के कसो रहेछ भनेर, तर सही छाप गर्ने मान्छे नै पाइएन श्रीमान भने। अनि यसको चाहिँ अब कारण के हो त यति साह्रो भन्दाखेरि एउटा कार्यालयले चाहिँ त्यो हात्तीलाई हेर्नुपर्ने थियो, त्यो हात्तीको व्यवस्थापन भएन भन्ने आयो। अब पनि दोषी थियो त्यो कार्यालयको खोजी भयो, त्यो कार्यालयमा को हो त भन्दाखेरि कार्यालयमा गएको त स्टोर शाखाले भन्छ होइन, त्यो त स्टोर शाखाको हो, जिन्सी हो नि त हात्ती भने त होइन, सियोदेखि हात्तीसम्म चाहिँ जिन्सीमै पर्छ भनेको छौँ होइन। छैन त्यहाँ स्टोरमा त दाखिला छैन होइन, हात्ती त बाहिर गयो, किन चाहिँ स्टोरले चाहिँ काम नगरेको स्टोर शाखाको कर्मचारीले भन्ने त्यो चाहिँ सोधपुछ हुँदाखेरि स्टोर शाखाले भन्यो यहाँ त होइन दाखिला हुने आएको छैन होइन, त्यसो हो भने ऊ पनि पन्छ्यो, कारण कसको त भनेपछि अब दर्ता चलानीले होइन दर्ता गर्नुपर्ने, त्यस पछाडि स्टोरतिर ल्याउनु पर्ने नि त, दर्ताले गरेन, उतातिर तेर्स्यायो। दर्ता चलानी फाँटको मान्छे कर्मचारीहरूलाई नि सोधपुछ भयो होइन, त्यहाँ पनि बुझ्दाखेरि दर्ता चलानीकोले भन्यो के भन्दाखेरि होइन हामीले दर्ता गर्नलाई त खामबन्दी भएर आउनु पर्छ नि त होइन, हात्ती त आएन होइन, खुल्ला रूपमा चाहिँ आयो, यसलाई दर्ता गरिदिनु भनेर अनि हामीले त दर्ता गर्न सकिएन भनेर खामबन्दीमा आएन हात्ती होइन, हामीले बुझ्यो भएन, ऊ पनि पन्छ्यो, ऊ पनि पन्छ्यो, उसको नि कुरो ठिकै हो होइन। दोषी को हो त? कार्यालय प्रमुखले होइन, जसले निर्णय गर्नु पर्थ्यो उसले चाहिँ टिप्पणी उठाएर लु खामबन्दी आए पनि दर्ता गर्दैन है भनेर टिप्पणी आदेश आएको भए त हुन्थ्यो नि त भन्ने कुरो आयो होइन। त्यो गर्नलाई पनि अब टिप्पणी उठाउनु पर्ने जो जो थियो उसले पनि टिप्पणी उठाउन सकेन होइन। किन सकेन भन्दाखेरि चाहिँ प्रमाण कसले ल्याएको थियो, कहाँ आएको थियो होइन, हामीले राख्नुपर्ने हो कि होइन, मिल्ने हो कि नमिल्ने हो होइन, त्यहाँ त सही चाहिँ राय दिनु पऱ्यो नि त, त्यो उठ्न सकेन, जसको कारणले गर्दाखेरि भएन होइन, अझै दर्ता गर्नलाई आदेश दिन सकिएन भन्ने कुरो आयो। अनि अब न्यायिक मनले होइन, न्यायाधीशले चाहिँ अब स्वच्छ तरिकाले न्यायिक मनले चाहिँ अब विचार गर्नु पऱ्यो, आदेश त केही गर्नु पऱ्यो, फैसला त गर्नु पऱ्यो, के गर्ने, कसैको केही न केही त दोष त छँदैछ होइन। त्यस पछाडि यसो विचार गऱ्यो, ऊ पनि पञ्चायत छ, उसको नि कुरो ठिकै छ, प्रमाण उसको नि कुरो चाहिँ होइन ठिकै छ, हेर्दै गयो। अन्तिममा यही ध्रुवे हात्तीको दोष हो होइन, यो चाहिँ मैमत्ता भएर मात्तिएर चाहिँ हिँड्ने हात्ती यसैको दोष हो, यसलाई कारवाही गर्नु पऱ्यो होइन। के गर्ने त कारवाही भन्दाखेरि यो हात्तीलाई 20 कोर्रा हान्नु होइन, र अनि क्षतिपूर्ति चाहिँ अब सम्बन्धित कार्यालयले त्यो समुदायलाई दिनु भन्यो होइन भनेर चाहिँ अब अदालतमा न्यायाधीशले त ड्याङ्ग पारेर त फैसला गरेपछि त होइन ठोक्छ। श्रीमान सँगै बस्ने अब त्यहाँ लेख्ने हुन्छ होइन, लेखन दासले चाहिँ श्रीमान हात्तीले त सुन्दैन यो फैसला होइन, नाङ्लै चाहिँ ठटाउनुपर्छ भने होइन, नन्द भनेर नाङ्लो ठट्टाएको हात्ती चाहिँ अनि आइहाल्यो होइन। त्यो नाङ्लो देखाएपछि हात्तीलाई चाहिँ उसको कान जस्तो चाहिँ लाग्ने अरे होइन, ऊ चाहिँ नि एग्रेसिभ भएर आयो। आएपछि हात्तीले मान्छेलाई त हानिहाल्यो नि त होइन, कसैले कोर्रा हान्नु भनेपछि रिस थियो, आक्रोश थियो, समुदायको मान्छेले कसैले एक दुई कोर्रा हान्यो, उफ्रेर हात्ती आइहाल्यो, आएर न्यायाधीशलाई नै टिपेर फ्यालिदियो होइन। टिपेर फ्यालिदिएपछि श्रीमान पनि फरक होइन, फेरि अर्कोचोटि आएर चाहिँ किच्ला भन्ने डर। अनि श्रीमानले चाहिँ तत्कालै ल ध्रुवे हात्तीलाई चाहिँ जुन दण्ड सजाय गर्नु कोर्रा हान्ने भन्ने चाहिँ फैसला थियो, अब यतिमै बाँकी के अरे बाँकी सजाय माफी गरी आफ्नो ज्यान जोगाएर भाग्नु भनेर अनि न्यायाधीशले पनि भागेका है। विभिन्न पक्षहरू आफै आफै चाहिँ तर्किने पन्सिने कुराहरू होइन। कहिलेकाहीँ यस्तो समस्या नि आउँछ जुन कति अप्ठ्यारो होइन, हात्तीलाई चाहिँ खामबन्दी गर्ने भन्ने कुरो चाहिँ भन्ने चाहिँ आशय चाहिँ यसरी विभिन्न पक्षहरूसँग चाहिँ जोडिएको अप्ठ्यारा सारा गाह्रा कुराहरू। म विषयवस्तुमा जान्छु र विषय।